हेलो फ्रेन्ड, गुड मर्निङ। तपाईहरुलाई मेरो नयाँ युट्युबमा welcome छ। अहिले चाहिँ म यहाँ किचनमा आइसकेको छु काम गर्नुको लागि। तपाईहरु कस्तो हुनुहुन्छ? म चाहिँ यहाँनिर करेला काटेर रेडी गरेर राखेको छु, आलु काटेर रेडी गरेको छु, अनि यो गुन्द्रुक, यो चाहिँ गुन्द्रुक र सिन्की मिक्स यो बनाउनु आँटेको गुन्द्रुक आलु लगाएर। अनि त्यहाँदेखिको यहाँनिर प्याज काटेर रेडी गरेर राखेको छु मैले। अनि यहाँ हेर्नुहोस् है, हाम्रो चाहिँ यस्तो हुन्छ, डल्ले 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 आएको छ। यो चाहिँ बाहिरबाट आएको, पेन्सिल्भेनियाबाट आएको डल्ले हो यो चाहिँ है। यहाँ मेरो घरमा डल्ले सकिसकेको थियो, ठिक्कै हिजो डल्ले आइपुग्यो है। हाम्रो यहाँनिर चाहिँ त्यति साह्रो खोर्सानी पाउँदैन, त्यही कारणले गर्दाखेरि म चाहिँ अब गुन्द्रुक बनाउन आँटेको। यहाँ खानतेल लगाएको छु, म चाहिँ खानतेलमा बनाउँछु। यो पाँच फोरन चाहिँ म लाउँछु जहिले पनि। अनि पाँच फोरन लगाइसकेर चाहिँ त्यहाँदेखि पाँच फोरन पटटटट गर्नु थाल्यो। अब त्यहाँदेखि चाहिँ प्याज काटेर राखेको अनि डल्ले काटेर राखेको यो लगाइदिनुपर्छ यसरी। मेरो चाहिँ स्टाइल चाहिँ यसरी बनाउँछु म चाहिँ। तपाईँहरूले कसरी बनाएर खानुहुन्छ? मेरो स्टाइल चाहिँ यस्तै छ है, मेरो गुन्द्रुक बनाइ स्टाइल। अब यसलाई मजाले पकाएर यो लसुन कुटेर राखेको लसुन पनि लगाइदिन्छु यहाँ। अब हल्का यसलाई फ्राई गरेर चाहिँ त्यहाँदेखिको आलु लगाउनु पर्छ, किनभने पहिला चाहिँ यो आलु पकाउनु पर्छ। आलु पाकिसकेपछि मात्रै गुन्द्रुक हाल्नुपर्छ, किनभने गुन्द्रुकलाई चाहिँ बेसी पकाउनु पर्दैन। अब म यो आलु लगाइदिन्छु यसरी। यो आलु चाहिँ हल्का पकाउनु पर्छ यसलाई। गुन्द्रुकलाई चाहिँ बेसी पकाइरहनु पर्दैन होइन, त्यही कारणले गर्दाखेरि आलुलाई चाहिँ पहिला पकाइहाल्नुपर्छ। अब यसमा चाहिँ हल्दी गयो अनि नुन लगाएर चाहिँ छिट्टो पाक्छ नि त, त्यही कारणले नुन मैले बेसी लगाउँदैछु, किनभने अहिले झोल लाउनुपर्छ, त्यही कारणले गर्दाखेरि। अब यसलाई चाहिँ आलुलाई चाहिँ एकछिन पाकाउनु दिनुपर्छ, किनभने यो यहाँको आलु छिट्टो पाकिहाल्छ क्या, छिट्टो पाक्छ, बेसी पकाइरहनु पनि पर्दैन, छिट्टो पाकिहाल्छ। अब यसलाई एकछिन छोपिदिन्छु म यसरी, यो छोप्यो भने छिट्टो पाक्छ नि त। यो आलु हल्का पाकिसकेको छ। अब म चाहिँ यो गुन्द्रुक हेर्नुहोस् है, गुन्द्रुकमा मैले मसिनो टमाटर लगाएको छु। यो टमाटर चाहिँ मसिनो लोकल टमाटर हो यो चाहिँ, नेपालीहरूले फलाएको टमाटर हो है। अब यसलाई पनि मजाले भुटिदिनुपर्छ। म चाहिँ यसरी बनाउँछु। यसलाई अब मजाले भुटेर मजाले पाक्नु दिनुपर्छ, अनि मात्रै पानी हाल्नुपर्छ। अब कतिको अमिलो छ यो गुन्द्रुक चाहिँ मलाई पनि थाहा छैन। आज यो बाहिरबाट आएको गुन्द्रुक हो, म पनि फर्स्ट टाइम अब यो पकाउँदैछु। यो कतिको अमिलो छ। अमिलो छैन भने तपाईँहरूले के गर्नुहोस् भनेदेखि नि निम्बु निचोरेर लगाइदिनुहोस् अलिकति। अमिलो अमिलो भयो भने चाहिँ गुन्द्रुक चाहिँ अब अमिलो अमिलो भएन भने मिठो हुँदैन नि त, त्यही कारणले गर्दा अब यसलाई एकछिन पकाइदिनुपर्छ छोपेर। मजाले पाकिसकेको छ। अब यो चाहिँ गुन्द्रुक पनि मजाले पाकेको छ, यो आलु पनि मजाले पाकेको छ है। अब यसमा चाहिँ पानी लगाएर झोल बनाइदिनुपर्छ यसलाई। अब पानी लगाएर चाहिँ यसलाई उमाल्नुपर्छ। अनि उमालेर चाहिँ अलिक चाख्नुपर्छ क्या, कतिको अमिलो हुन्छ भनेर चाहिँ चाख्नुपर्छ यसलाई चाहिँ। अमिलो छैन भने निम्बु लाउँदा हुन्छ तपाईँहरूले पनि। रेडी भइसकेको छ गुन्द्रुक। म चाहिँ अलिकति निम्बु लगाइदिन्छु, अमिलो रहेनछ कि यो, अलिक अमिलो छैन भने चाहिँ यसरी निम्बु लगाइदिनुपर्छ कि। गुन्द्रुक चाहिँ अमिलो खानुपर्छ नि त, हल्का अमिलो, बेसी अमिलो होइन। एकदम पर्फेक्ट रेडी भयो। म चाहिँ अब यहाँ करेला आलु पकाउनु आँटेको, फ्राई गर्नु आँटेको। यो खानतेल लगाएको छु। अब अलिकति म 5 फोरन पड्काइदिन्छु है। 5 फोरन पड्काएर चाहिँ त्यहाँदेखिको यहाँ मैले प्याज र खोर्सानी काटेर राखेको छु यहाँ है। अब यो लगाइदिन्छु म। लगाएर चाहिँ यसलाई हल्का पकाइदिनुपर्छ। अब यसमा चाहिँ म लसुन कुटेर राखेको छु, लसुन पनि लगाइदिन्छु अलिकति। यहाँ लसुन, म चाहिँ बेसी जस्तो लसुन लगाउँछु सब्जी पकाउँदाखेरि। अब यसलाई हल्का पकाएर चाहिँ त्यहाँदेखिको आलु लगाइदिनुपर्छ। अनि नछोपिकन पकाउनुपर्छ, छोप्यो भने चाहिँ फ्यात्तै हुन्छ कि, त्यही कारणले गर्दा नछोपिकन पकाउनुपर्छ, भुटिरहनुपर्छ। त्यसो गर्दा चाहिँ अलिक सुक्खा हुन्छ, किनभने यहाँको आलु यहाँनिरको करेला अलिक पानी पानी हुन्छ कि, सुक्खै हुँदैन। यहाँको करेला आलुहरू चाहिँ सुक्खा मजाको ड्राई हुँदैन क्या, चरचर भुटेर खाँदाखेरि नि हुँदै हुँदैन। यहाँनिरको आलु भाजा बनाउँदाखेरि पनि हुँदैन यहाँको, किनभने यहाँको अलिक पानी पानी भएकोले गर्दाखेरि त्यति साह्रो ड्राई हुँदैन। हल्दी लगाइदिन्छु। अब यो हल्का फ्राई भइसकेको छ। अब म यहाँनिर चाहिँ यो करेला आलु मिक्स गरेको छु मैले नि, करेला आलु यसरी पकाउनुपर्छ। अब यसमा नुन पनि लगाइदिइहाल्छु, स्वाद अनुसार नुन। अब यसलाई चाहिँ हल्का चलाइबस्नुपर्छ क्या, यसलाई चाहिँ यसरी मजाले चलाउँदै पकाउँदै गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ मजाले ड्राई हुन्छ, नत्र भनेदेखि चाहिँ एकदमै पानी पानी निस्किन्छ कि यसको। यो आलु पनि अब यहाँको आलु त्यति साह्रो यो हुँदैन, करेला पनि पुरा पानी पानी हुन्छ। यसरी नछोपिकन पकायो भनेदेखि चाहिँ अलिकति यसरी सुक्खा हुन्छ, छोपेर पकायो भने चाहिँ एकदम गिलो हुन्छ कि, त्यही कारणले गर्दा म चाहिँ यसरी पकाउँछु। करेला आलुलाई चाहिँ यसरी पकाउनुपर्छ अनि मात्रै मिठो हुन्छ है। करेला आलु रेडी भइसकेको छ, पाकिसकेको छ, हेर्नुहोस्। भान्सा घरको काम सकेर म चाहिँ अहिले यहाँनिर गला दुखेर साह्रो परिरहेको छ है, खोकीले गर्दाखेरि। मेरो यो नयाँ युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। धन्यवाद, बाई बाई।